हेलो साथीहरू, आइपिएल स्टडीमा यहाँहरूलाई स्वागत छ। योभन्दा अगाडिको क्लासमा भने हामीहरूले यही बिजनेस लको नै योभन्दा अगाडिको जुन छ नि टपिक्सहरू हो त्यसको बारेमा थोरै कन्सेप्ट लिएका थियौँ भने अहिलेको क्लासमा चाहिँ हामीहरूले फेरि यही बिजनेस लकै अन्य जुन बाँकी रहेका च्याप्टरहरू छन् नि हो यसको बारेमा थोरै कन्सेप्ट लिनेछौँ। ल, आफूले मजाले बुझ्नको लागि चाहिँ सर यो एकचोटि पढ्नुपर्ने हुन्छ। हामीले हल्का बाहिरी बाहिरी मात्र यसो हेर्नेछौँ। ल, अब हामीले यो अघिल्लो क्लासमा यो कन्ट्र्याक्टको बारेमा हामीले पढेका थियौँ नि, all contract are agreement but all agreement are not contract भनेर पढेका थियौँ भने अहिलेको क्लासमा चाहिँ हामीहरूले फेरि यो जुन छ नि अफर, डिफिनेसन अफ अफर, अनि पछि rules regarding offer, revocation and lapse of offer, त्यसै गरी एक्सेप्टेन्सको बारेमा थोरै केही कन्सेप्ट लिनेछौँ। ल, सुरुमा त हामीले प्रस्ताव भनेको के हो भन्दा नर्मल्ली बुझ्नु पर्यो कि प्रस्ताव भनेको के भन्दा हामीले जस्तो कि कुनै पनि काम यो गर त यो गर्छौ, जुन दोस्रो पक्ष छ नि हो त्यो पक्ष समक्ष आफ्नो भावनाहरू व्यक्त गर्नुलाई प्रस्ताव भन्छ नर्मल्ली। तर हामीले फेरि जुन कानुनी भाषा हाम्रो बिजनेसको भाषामा चाहिँ हामीले के गरिन्छ कानुनी भाषामा भन्दाखेरि के भनेको छ त भन्दाखेरि कुनै काम गर्न अथवा नगर्नका लागि के यो काम गर अथवा यो काम नगर भनेर अब स्वीकृति पाउने अभिप्रायले भनेको उसबाट हामीले स्वीकृति पाइन्छ कि भन्ने इच्छा राखेर एक व्यक्तिले अर्का व्यक्ति समक्ष राखेको प्रस्ताव अथवा जुन आफ्नो भावनाहरू व्यक्त गर्दछ नि हो त्यसलाई नै हामीले अफर भनिन्छ, अर्थात् प्रस्ताव भनिन्छ। ल, यो काम गर यो काम नगर भनेर हामीले उसबाट हामीले अपेक्षा गरेका हुन्छौँ नि कि यस कि नो अपेक्षा गरेका हुन्छौँ नि हो त्यसलाई नै प्रस्ताव भनिन्छ। प्रस्ताव हुनको लागि हाम्रो दुईवटा पक्षहरू हुनुपर्दछ। ल, प्रथम पक्षले दोस्रो पक्षलाई प्रस्ताव गरेको हुनुपर्दछ, अनि पछि फेरि प्रथम पक्षले दोस्रो पक्षलाई त्यो स्वीकृति पाउने अभिप्रायले अपिल गरेको हुनुपर्दछ, आफ्नो भावनाहरू व्यक्त गरेको हुनुपर्दछ भन्छ कि। यो एकदम सजिलो छ ल थ्योरी भनेर ल हो, यसमा जे पनि जुन जे लेखेको छ कानुनी भाषामा त्यही लेख्नुपर्छ भन्ने हुँदैन। आफूले यो बुझेको जे जे बुझिन्छ नि हो त्यसैको आधारमा त्यसैमा नै आधारित रहेर आफूले लेख्न सकिन्छ। ल, आत्तिनु पर्ने चाहिँ केही हुँदैन। अनि फेरि हाम्रो एउटा एउटा इक्जाम्पल दिएर गर्दाखेरि हुन्छ। ल, जस्तै कि भनेको छ नि जुन अब यसमा एउटा इक्जाम्पल दिँदाखेरि मानौ कुनै एउटा प्रथम ए पक्ष मानौ ए, दोस्रो पक्ष स्वीकृतिकर्ता भनेको पक्ष बी रहेको छ। पक्ष एले पक्ष बीलाई अब आफ्नो पक्ष एले बाइक बेच्नु परेको छ भने तिमीले मेरो बाइक किन्छौ किन 50,000मा भनेर उसले प्रथम बी समक्ष 50,000 राख्यो। कस्तो उसले प्रथम एले के जनाएको के अपेक्षा गरेको हुन्छ भन्दा प्रथम बीबाट उसले हुन्छ भन्छ, उसले बाइक किन्छ के अरे भनेर उसले अपेक्षा गरेको हुन्छ के हो। यसरी कुनै काम गर्न अथवा नगर्नका लागि के कहिलेकाहीँ अब नगर्नका लागि पनि त हामीले आफ्नो भावनाहरू व्यक्त गरिन्छ नि त। ल यो नगर है, यस्तो नगरौँ है भनेर पनि त हामीले आफ्नो भावना विचारहरू व्यक्त गरिन्छ। हो त्यो हो कि कुनै पनि काम गर्न वा नगर्नका लागि के पाउने अभिप्रायले भन्दा स्वीकृति पाउने, उसबाट स्वीकृति पाउने अपेक्षाले अर्को व्यक्ति समक्ष व्यक्त गरेका आफ्ना भावना इच्छाहरूलाई नै के भनिन्छ भन्दा प्रस्ताव भनिन्छ। अब हाम्रो अर्को भनेको के भन्दा टाइप्स अफ अफर। यो अफरहरूको टाइप्स छ नि, यो टाइप्स अफ अफरबाट चाहिँ हामीलाई 2 मार्क्सको सोध्न सक्छ। ल, जस्तै गरी एक्सप्रेस अफर भनेको के हो, एक्सप्रेस अफर भनेको के हो, त्यसै गरी काउन्टर अफर भनेको के हो, क्रस अफर भनेको के हो, यसको बारेमा चाहिँ थोरै हामीले डिफिनेसनहरू जान्नुपर्ने हुन्छ। जस्तो कि हाम्रो व्यक्त प्रस्ताव अर एक्सप्रेस प्रस्ताव भनेको के भन्दाखेरि हाम्रो प्रथम पक्षले जुन प्रस्ताव राख्ने पक्ष छ नि हो त्यो पक्षले बोलेर लेखेर अथवा वचनद्वारा इसाराद्वारा मैले यो काम गर्छु है अथवा यो काम नगरौँ है भनेर दोस्रो व्यक्ति समक्ष आफ्नो भावनाहरू व्यक्त गर्यो भने त्यसलाई चाहिँ हामीले के भनिरहेछ भन्दा व्यक्त प्रस्ताव भनिने रहेछ। त्यसै गरी हाम्रो अव्यक्त अथवा परिलक्षित प्रस्ताव भनेको के, इम्प्लाइड अफर भनेको के भन्दा प्रथम पक्षले बोलेर लेखेर अथवा हुन्छ नि इसाराद्वारा नगरिकन आफ्नो भावना व्यक्त नगरिकन सिधै करार अनुसारको काम गर्नुपर्ने सम्पन्न गरेर देखाएको अथवा स्वीकृति जनाएको हुन्छ भने त्यसलाई नै हाम्रो के भनिन्छ भन्दाखेरि अव्यक्त प्रस्ताव भनिन्छ के। जस्तो कि यहाँ एउटा के भनेको छ भन्दा इक्जाम्पल दिएको छ। ल, यो इक्जाम्पल हेरौँ, त्यसपछि अझै प्रष्ट भइन्छ हामी। खासै यो यस्तो पढ्नुपर्ने त होइन, मजाले कन्सेप्ट लिएर पढ्नुपर्ने चाहिँ हुँदैन। यसमा दुई दुई मार्क्समा सोध्छ क्या कहिलेकाहीँ।
जहिले पनि यो च्याप्टर 2 छ नि, च्याप्टर 2 को कन्सेप्ट चाहिँ हामीले कुनै पनि टपिक्सहरू नछुटाइकन लिनुपर्ने हुन्छ ल, कन्सेप्ट लिनै पर्ने हुन्छ। यसको च्याप्टर 2 बाट 2 मार्क्समा पनि सोध्छ, 15 मार्क्समा पनि सोध्छ, 10 मार्क्समा पनि सोध्छ के। 2 मार्क्समा हाम्रो सोध्ने भनेको यस्तै यस्तै छ नि, जुन जुन यस्तै हुन्छ अनि अलि गाह्रो खालको त्यो वर्डहरू हुन्छ नि, त्यो वर्डहरू दिएर यसको अर्थ के हो, यसलाई परिभाषित गर भनेर सोध्ने गर्छ के। त्यही भएर हामीले यो जुन जुन टपिक्सहरू हुन्छ नि त्यसको मजाले व्याख्या गर्नुपर्ने, सरी बुझ्नुपर्ने हुन्छ ल, मजाले नआत्तिकन पढेर बुझ्नुपर्ने हुन्छ। हेरौँ है त फेरि यसमा के भन्यो भन्दा अव्यक्त प्रस्ताव कस्तो प्रस्ताव बनिरहेछ भन्दाखेरि जस्तै काठमाडौँ जानका लागि राजमार्ग चौराहाबाट लगिरहेको बसमा रामबहादुर चढ्छ भने कन्डक्टरले रामबहादुर नामको सो यात्रुले भाडा तिर्छ भन्ने अनुमान गर्छ। यसमा रामबहादुरले नसोधी बसमा चढेको भए तापनि उसको आचरणद्वारा म यो बसमा चढ्न सक्छु प्रत्यक्ष रूपमा प्रस्ताव राखेको मानिन्छ भनेको।
भने।
अब कन्डक्टरले खलासीले के भन्ने भयो भन्दाखेरि रामबहादुर भन्ने व्यक्ति चढिसकेपछि ऊ काठमाडौँ जानको लागि चढेको हो, उसले भाडा दिन्छ भन्ने राखेको हुन्छ। त्यसै गरी फेरि अब यो रामबहादुर भन्ने व्यक्ति त आफूलाई काठमाडौँ जान परेको भएर कन्डक्टरलाई नसोधिकन गएर चढ्यो भनेपछि उसले अव्यक्त रूपमा नै यो अब काठमाडौँ जाने हो भनिसकेपछि उसले जाने हो भनेर थाहा भइसकेपछि उसलाई सोधिराख्नु परेन कि सिधै गएर ऊ बसमा चढ्यो भनेपछि सिधै चढिसक्यो भनेपछि उसले अव्यक्त रूपमा प्रस्ताव गर्यो नि त, प्रस्ताव गर्यो भनेर बुझ्नु पर्यो ल। यस्तोलाई चाहिँ सिधै प्रस्ताव नगरिकन बोलेर लेखेर वचनले हुन्छ नि, त्यो प्रस्ताव नगरिकन सिधै काम नै गरेर देखाउनुलाई चाहिँ के भनिन्छ भन्दा अव्यक्त प्रस्ताव भनिन्छ। त्यसै गरी सामान्य प्रस्ताव अथवा जर्नल अफर भनेको के भन्दा कुनै पनि निश्चित पक्ष हुन्छ नि, निश्चित पक्ष अथवा निश्चित व्यक्ति किटान नगरिकन भनेको, किटान नगरिकन भनेको के भन्दाखेरि नतोकिकन भनेको के, किटान नगरी सर्वसाधारण समक्ष राखिएको प्रस्तावलाई सामान्य प्रस्ताव भनिन्छ भनेको के। यो डिफिनेसनहरू एकदम सजिलो छ ल। यसमा जस्तै कि विज्ञापनहरू जुन भ्याकेन्सी अनाउन्समेन्ट गरेको हुन्छ नि हो, त्यसलाई इक्जाम्पलको रूपमा लिन सकिन्छ। त्यसै गरी अर्को भनेको के भन्दा निश्चित प्रस्ताव अथवा सर्टेन, पर्टिकुलर अर स्पेसिफिक भनेर यो तिनवटा वर्डमध्ये जुन वर्ड पनि हामीलाई युज गरेर यसलाई डिफाइन गर भनेर दिन सक्छ ल। अब हामीलाई निश्चित प्रस्ताव भनेपछि यसलाई हाम्रो जुन हेडिङ छ नि, हेडिङबाट नै हामीलाई क्लियर हुनु पऱ्यो कि निश्चित भनेपछि तोकेको, तोकेको भन्नाले प्रथम पक्षले अब एउटा तोकेको निश्चित व्यक्तिलाई मात्र प्रस्ताव गर्दछ भने त्यो नै हाम्रो निश्चित प्रस्ताव भयो। जस्तै कि के भनेको छ इक्जाम्पलमा भन्दाखेरि जस्तै एले आफ्नो घर बिक्री गर्नका लागि बीसँग राखेको प्रस्ताव निश्चित प्रस्ताव हो भनेको के भन्यो, एले बीलाई मात्र गएर भन्यो नि त निश्चित प्रस्ताव। यहाँ हाम्रो सामान्य प्रस्तावमा के भनेको थियो, सर्वसाधारण जनतामा कुनै पनि पक्षलाई किटान नगरिकन नतोकिकन राखेको प्रस्ताव हाम्रो सामान्य प्रस्ताव भयो। तर निश्चित प्रस्ताव भनेको चाहिँ हामीले फेरि के भयो त भन्दा के भयो भन्दाखेरि निश्चित एउटा व्यक्तिलाई तोकेर पक्षलाई तोकेर आफूले जुन प्रस्ताव गरेको हुन्छ नि त्यसलाई चाहिँ निश्चित प्रस्ताव भनिन्छ। त्यसै गरी अर्को रहेको छ हाम्रो स्थिर प्रस्ताव अथवा स्ट्यान्डिङ अफर भनेको के भन्दाखेरि एकपटक जारी गरेको प्रस्ताव लामो समयसम्म कायम रहिरहेको छ भने त्यसलाई स्थिर प्रस्ताव भनिन्छ भनेको के। जस्तो कि अब एकपटक हामीले जारी गरिसक्यौँ, एकपटक सूचना दिइसक्यौँ भनेपछि त्यो अलि लामो समयसम्म कायम रहिरहेको छ भने त्यसलाई त्यो चेन्ज नगर्ने के, त्यही नै त्यही जुन हुन्छ नि जारी गरेको प्रस्ताव नै लामो समयसम्म हाम्रो रहिरहन्छ भने त्यसलाई के भनिने भयो भन्दाखेरि स्ट्यान्डिङ अफर अथवा स्थिर प्रस्ताव भनिने भयो। यसमा के हुन्छ, जस्तै कि कम्पनीहरूले टेन्डर राख्छन् नि, टेन्डर खुलाउँछन् नि हो, त्यो र मेटेरियलहरू किन्नको लागि टेन्डर खुलाउँछन् नि हो, त्यसलाई चाहिँ हामीले के को रूपमा लिने भयो भन्दा स्थिर प्रस्तावको रूपमा लिने भयो। त्यसै गरी अर्को भनेको हाम्रो के भन्दाखेरि दोहोरो प्रस्ताव अथवा क्रस अफर। क्रस अफर भनेको के भन्दा मेनली बुझ्नुपर्ने के, पहिला सुरुमा आफ्नै भाषामा बुझौँ है त। के भन्दाखेरि जस्तै कि हामीले एउटा मान्छेले हामीले भन्दा नै भयो, हामीले एक पक्ष, हामी एउटा पक्ष भयौँ, अब अर्को पक्षलाई जुन अगाडिको मान्छे छ, व्यक्ति छ नि हो, त्यसलाई ल यो गरौँ है भन्ने भनेर भन्यौँ अथवा उसले पनि फेरि त्यही नै के हामीले जुन प्रस्ताव गरिरहेका छौँ नि, मानव जस्तै कि यो काम गरौँ, एउटा इक्जाम्पल लिन सकियो। जस्तै कि आफूले के भन्यौँ भन्दा आफूले सोच्यौँ कि आफ्नै साथीलाई सोच्यौँ ल आज यो दिन पारेर घुम्न जाने भनेर उसलाई प्रस्ताव गर्ने, प्रस्ताव मेसेज लेखेर छोड्यौँ भने उसले पनि आफूलाई उसलाई त थाहा छैन जाने घुम्न जाने भनेर उसले प्लान बनाइसक्यो भन्ने, फेरि उताबाट पनि सेम त्यही प्रस्ताव नै कि ल हामी घुम्न जाने भनेर सेम उही प्रस्ताव नै उसले फेरि राख्दछ भने त्यो भनेको हाम्रो क्रस अफर भयो कि। जस्तो कि एउटा पक्ष एउटाबाट पनि उही प्रस्ताव भयो, त्यसै गरी अर्को पक्षबाट पनि हाम्रो उही प्रस्ताव भयो कि दुईटा प्रस्तावको विषय भनेको एउटै भयो भनेपछि त्यो क्रस अफर भयो, दुइटैले एउटै प्रस्ताव राख्यो नि त। जस्तै कि प्रस्तावकर्ताले पनि एउटै प्रस्ताव राख्यो, जस्तै कि जसले स्वीकृति दिनुपर्ने थियो नि उसले पनि एउटै प्रस्ताव राख्यो भनेपछि दुइटैको प्रस्ताव नै एउटै भयो भनेपछि त्यसलाई क्रस अफर भनिन्छ। यसलाई डिफाइन गर्दा कसरी गर्ने भन्दाखेरि जस्तै कि पहिलो पक्षले कुनै काम गर्न अथवा नगर्नका लागि दोस्रो पक्ष समक्ष प्रस्ताव राख्दछ र सोही प्रस्ताव प्रथम पक्षको बारेमा उसले प्रथम पक्षले के भनेको भनेर थाहा नपाइकन, कुनै जानकारी नपाइकन ऊ फेरि स्वीकृतिकर्ताले नै उही प्रस्ताव फेरि प्रस्तावित व्यक्तिलाई नै प्रस्ताव गर्दछ भने त्यसलाई चाहिँ हाम्रो दोहोरो प्रस्ताव अर्थात् क्रस अफर भनिने भयो। त्यसै गरी अर्को भनेको हाम्रो प्रति प्रस्ताव अथवा काउन्टर अफर। काउन्टर अफर भनेको के भन्दाखेरि जस्तै कि प्रथम पक्षले कुनै एउटा काम गरौँ भनेर प्रस्ताव राखेको छ, फेरि जुन स्वीकृतिकर्ता हुन्छ नि दोस्रो पक्ष हुन्छ नि स्वीकृतिकर्ता हो, त्यसले केही संशोधन गर्यो कि काम गर्यो, काम गरौँ भनेर त गर्यो, राख्यो प्रस्तावकर्ताले, तर स्वीकृतिकर्ताले स्वीकृति जनाउँदाखेरि कसरी स्वीकृति जनायो भन्दा मार्जन गरेर अथवा के भन्यो भन्दा संशोधन गरेर उसले प्रस्तावलाई स्वीकृति जनायो भने त्यो हाम्रो भनेको प्रस्ताव अफर अर्थात् काउन्टर अफर भनेर बुझिने ल। यसमा इक्जाम्पल के लिन सकिन्छ भन्दाखेरि जस्तै कि एउटा मान्छेले आफ्नो घर बेच्नको लागि उसले पक्ष एले पक्ष बीलाई प्रस्ताव गर्यो, ल तिमीले 10 लाखमा मेरो घर किन भन्यो पक्ष एले पक्ष बीलाई। फेरि पक्ष बी त हाम्रो स्वीकृतिकर्ता हो नि त, स्वीकृतिकर्ताले फेरि पक्ष एलाई के भन्यो भन्दा 10 लाखमा त मैले तिम्रो घर किन्दिनँ, मिलाएर दिन्छौ भने मैले तिम्रो घर 8 लाखसम्म किन्न सक्छु भन्यो। उसले स्वीकृति त जनायो, घर त किन्ने भयो, तर 10 लाखमा नकिनेर उसले कतिमा किन्ने स्वीकृति जनायो, 8 लाखमा किन्ने स्वीकृति जनायो। भनेपछि केही संशोधन गर्यो नि, संशोधन नगरेको भने यदि उही नै हामीले जुन प्रस्तावकर्ताले प्रस्ताव राखेको थियो उही मूल्यमा नै हाम्रो स्वीकृतिकर्ताले हुन्छ 10 लाखमा नै किन्छु भनेर हाम्रो स्वीकृति जनाएको भए हाम्रो प्रति प्रस्ताव भएन। तर उसले के भने भन्दा 8 लाखमा चाहिँ मैले तिम्रो घर किन्न तयार छु भनेर स्वीकृति जनायो नि त, त्यो जुन प्रस्तावकले प्रस्ताव गरेको थियो त्योमा त केही संशोधन गर्यो, परिमार्जन गर्यो नि त, 8 लाख 2 लाख रुपियाँ घटाएर 8 लाखमा ल्यायो भनेपछि त्यस्तो अफरलाई चाहिँ हामीले प्रति प्रस्ताव भन्न सकिन्छ ल। फेरि अब हाम्रो अर्को टपिक्स भनेको के भन्दाखेरि rules regarding offer. Rules regarding offer भनेको के भनेको छ भन्दा प्रस्ताव सम्बन्धी नियम भनेको यसको आवश्यक शर्त पनि हो भनेको छ कि। यो हाम्रो कहिलेकाहीँ क्वेसनहरू सोद्धाखेरि छुट्टै मोडिफाई गरेर सोध्न सक्छ कि। रुल्स रिगार्डिङ अफर भनेको जस्तै कि आवश्यक शर्तहरू के के हुन् भनेर पनि कन्डिसनहरू पनि भनेर दिन सक्छ कि। What are the condition of rules, sorry what are the condition of offer भनेर दिन सक्छ कि। अब कन्डिसनहरू भनेर दियो अथवा हाम्रो रुल्स रिगार्डिङ अफर भनेर दियो भने हामीले यही लेख्ने ल, नझुक्किने। क्वेसनले के मागिराखेको छ त, कुन कुन शर्त पुरा भएमा हाम्रो प्रस्ताव बन्न सक्छ त भनेर भनेको पनि एउटै हो। नियम के के नियम भएमा मात्रै हाम्रो प्रस्ताव बन्न सक्छ भनेको पनि एउटै हो ल। अब हाम्रो के छ भन्दाखेरि प्रस्ताव सम्बन्धी नियममा प्रस्ताव व्यक्त र अव्यक्त हुनुपर्छ भनेर हामीले यहाँ प्रस्तावका प्रकारहरूमा नै पढिसक्यौँ ल। हाम्रो व्यक्त र अव्यक्त भनेको यसमा थोरै डेफिनेसन दिएपछि पुगिहाल्छ। त्यसै गरी प्रस्तावको सञ्चार भएको हुनुपर्दछ भनेको के भन्दा जस्तै कि प्रथम पक्षले हाम्रो प्रस्ताव गर्यो, जस्तै स्वीकृतिकर्तालाई स्वीकृतिकर्ता समक्ष ल प्रस्तावकले प्रस्ताव गरेको छ है, पक्ष एले मलाई यो प्रस्ताव राखेको छ है भनेर सञ्चार भएको हुनुपर्दछ कि बल्ल त्यो मात्र हाम्रो प्रस्ताव बन्न सक्दछ। के भनेको छ भन्दाखेरि यहाँ प्रस्ताव जे जसरी राखे पनि त्यो प्रस्ताव प्रस्तावित व्यक्तिसम्म सञ्चार हुन सकेन भने त्यसको कुनै अर्थ रहँदैन। सञ्चार भयो भने मात्र हाम्रो प्रस्ताव भयो, तर सञ्चार भएन भने त्यो प्रस्ताव भएन भनेको के यसले भन्न खोजेको चाहिँ त्यही हो ल। के भन्यो भन्दा जस्तै प्रथम पक्षले दोस्रो पक्षलाई प्रस्ताव त गर्यो, तर अब तेस्रो पक्ष बिचमा लिएर के जस्तै कि के भन्यो भन्दाखेरि जस्तै हाम्रो तीनजना साथी छन् मानौँ, एकजना साथीले घुम्न जाने प्लान बनायो भने अब अर्को दुईजना साथीले त बनाए, एकजना साथीलाई त जानकारी छैन नि। हो जुन अर्को पक्ष अर्को साथी छ नि त्यसले हाम्रो अर्को तेस्रो साथीलाई नभनेसम्म त त्यो तेस्रो साथीलाई त हाम्रो घुम्न जाने हो भनेर भनेको त थाहा हुँदैन नि। हो त्यो प्रस्ताव हुन सकेन भनेको के त्यसरी बुझ्ने ल। हाम्रो प्रस्तावको सञ्चार भएको हुनुपर्दछ भनेको यसले। त्यसै गरी अर्को भनेको के भन्दाखेरि निश्चित अर्थ दिने खालको हुनुपर्दछ भनेको छ के। हामीले निश्चित अर्थ दिने खालको हुन्छ नि, निश्चित अर्थ दिने खालको, त्यसै गरी कानुनी सम्बन्ध स्थापना गर्न सक्षम हुनुपर्ने भनेर हामीले यतापट्टि पढेका छौँ नि, जुन essential elements of valid contract भनेर पढेका छौँ नि, यसैमा आधारित रहेर नै व्याख्या गर्दा हुन्छ ल। यसलाई हामीले यसमा चाहिँ के बुझ्यौँ भने मजाले बुझ्न सकिन्छ भन्दा essential elements of valid कन्ट्र्याक्टको concept मजाले क्लियर गऱ्यौँ भने चाहिँ अरूमा पनि लेख्न मजाले सकिन्छ के। जस्तै कि निश्चित अर्थ भनेको कस्तो भन्दाखेरि दोहोरो अर्थ नलाग्ने, अनि त्यसपछि अस्पष्ट के, दोहोरो अर्थ नलाग्ने, अस्पष्ट नलाग्ने, अस्पष्ट नहुने के। जुन प्रस्ताव गरेको छ नि, जुन विषयमा उसले प्रस्ताव गरेको छ त्यो विषय क्लियरली हुनु पर्यो के। जस्तै कि अब भनेको हुन्छ नि, एउटा इक्जाम्पल लिँदाखेरि मानौ हाम्रो के भन्दाखेरि अब कुन भन्दाखेरि ल मानौ एउटा चाउचाउ किन्नौँ, यहाँ पनि त्यही दिएको छ ल, एउटा चाउचाउ दिनुहोस् भनेर हामीले पसलमा गएर एउटा चाउचाउ दिनुहोस् मात्र भन्यौँ भने हाम्रो के भयो त भन्दाखेरि चाउचाउ भनेको एउटा निश्चित अर्थ दिएन नि त। यदि हामीलाई वाइ चाउचाउ, रम्बा चाउचाउ यो दिनुहोस् भनेर तोकेर दियौँ भने पसलेले त्यो दिन ठ्याक्क त्यो दिन सजिलो भयो हामीलाई। मलाई वाइ चाउचाउ लिनुहोस् भनेपछि ठ्याक्क पसलेले वाइ चाउचाउ झिकेर दिने भयो। तर मलाई चाउचाउ मात्र दिनुहोस् भनेपछि त पसलेले कुन चाउचाउ दिने हो भनेर सोध्छ नि। हो त्यसरी निश्चित अर्थ दिने खालको हाम्रो प्रस्ताव हुनुपर्छ भनेर बुझ्ने के। त्यसै गरी अर्को के भनेको छ भन्दाखेरि कानुनी सम्बन्ध स्थापना गर्न सक्षम हुनुपर्ने भनेको छ के। हामीले अगाडि के भनेका थियौँ भन्दाखेरि जहिले पनि त्यो वैध करार हुनका लागि कानुनी सम्बन्ध स्थापना गर्ने मनसाय भएको हुनुपर्छ भनेर पनि पढेका थियौँ नि, यो पनि त्यही हो ल। यस अन्तर्गत के के रहेछन् भन्दाखेरि सामाजिक आह्वानहरू, त्यसै गरी मजाक अथवा उत्तेजनामा राखिएको प्रस्ताव चाहिँ हाम्रो प्रस्ताव हुन सकेन भनेको के। यसमा सक्षम गर्न हुनुपर्ने भनेको चाहिँ जुन कानुनी सम्बन्ध स्थापना गर्न सक्षम हुन्छ नि, जस्तै सामाजिक आह्वान भनेको चाहिँ कस्तो भन्दाखेरि अब के भन्यो भन्दा जस्तै कि यहाँ भने होला एउटा इक्जाम्पल दिएको, साथीलाई रेस्टुरेन्टमा नास्ता खान जान गरेको प्रस्ताव वा विजय दशमीको बिदामा घुम्न जानेको प्रस्ताव गरेको आदि भन्यो के। के भन्छ भन्दाखेरि यसले जुन वैधता प्राप्त गर्नको लागि हुन्छ नि उनीहरूबीच कानुनी सम्बन्ध स्थापना गर्ने मनसाय हुनुपर्दछ कि। अब यो नास्ता खान जाम अनि पछि विजय दशैंको बिदामा घुम्न जाम भनेको त हाम्रो त्यस जुन कानुनी स्थापना गर्ने मनसाय नै भएन नि, हो त्यही भएर यो हाम्रो प्रस्ताव हुन सकेन भनेको छ ल। यसमा त्यही नै हो। के भनेर दिएको छ भन्दाखेरि देहाय बमोजिमका प्रस्तावहरूलाई कानुनी सम्बन्ध स्थापना गर्न नसक्ने प्रस्तावको रूपमा उल्लेख गरेको छन् भनेको छ नि। सामाजिक आह्वान, त्यसै गरी हामीले कहिलेकाहीँ मजाकमा उत्तेजनामा ल यस्तो गरौँ है, यस्तो गरौँ भनेर, यस्तो नगरौँ भनेर कहिलेकाहीँ प्रस्ताव गरिन्छ नि, हो त्यो पनि हाम्रो प्रस्ताव लिन मान्न पाइँदैन। अनि पछि प्रस्तावको लागि बोलावट भनेको चाहिँ कस्तो भन्दाखेरि विज्ञापनहरू हुन्छ नि, हो त्यो भयो। अनि पछि भविष्यमा करार गर्ने गरी भएको सम्झौता भयो यस अन्तर्गत, हो यिनीहरू चाहिँ हाम्रो करार गर्नको लागि कानुनी सम्बन्ध स्थापना गर्नको लागि सक्षम हुँदैनन् भनेको ल। त्यसै गरी फेरि अर्को भनेको के भन्दाखेरि पालना नगर्दा स्वीकृति दिएको अर्थ मानिने शर्त हुनु हुँदैन भनेको छ कि। यो कसरी बुझ्ने भन्दाखेरि यदि प्रस्तावकर्ताले तपाईले यति यति समयसम्म अथवा एक महिना एक हप्तासम्म तपाईले कुनै पनि जवाफ दिनु भएन, मौन रहनुभयो भने स्वतः नै तपाईले यो जुन प्रस्ताव छ नि प्रस्तावमा मन्जुरी जनाएको मैले मान्नेछु, मैले बुझ्नेछु भनेर उसले लेख्यो भने पनि त्यो दोस्रो पक्षले उसलाई केही पनि भनेन, प्रस्तावमा स्वीकृति नै गरेन, न हुन्छ भन्यो न हुन्न भन्यो, केही पनि भनेन, मौन रह्यो के।
तपाईँले अब केही पनि दिएन, हुन्न नि भने पनि हुन्छ पनि भन्न, तर त्यो प्रस्तावमा के भनिएको थियो भन्दाखेरि एक हप्तासम्म तपाईँहरूले कुनै पनि प्रस्ताव यो छ नि निर्णय नदिएमा यो मैले स्वतः नै तपाईँले स्वीकृति जनाएको मान्ने छु भन्यो भने चाहिँ त्यो हाम्रो प्रस्ताव हुन सकेन भनेको के। प्रस्ताव हुनका लागि के हुनु पर्यो भने पालना नगर्दा स्वीकृति दिएको मानिने शर्त हुनु हुँदैन भनेको भन्न खोजेको नै यही हो ल। जस्तै कि एक हप्तासम्म दिनु भएन, केही पनि निर्णय नै दिनु भएन भने मैले स्वतः रूपमा स्वीकृति भएको मान्ने छु, अन्यथा सोध्ने छैन भनेर भनेको चाहिँ हाम्रो यो प्रस्ताव हुन सकेन भनेको। अनि पछि के भन्यो अर्को भन्दा दोहोरो प्रस्ताव प्रस्ताव बन्न सक्दैन भनेको के। प्रस्ताव हुनका लागि जहिले पनि प्रस्ताव र स्वीकृतिकर्ता हुनुपर्छ, प्रस्तावकर्ता र स्वीकृतिकर्ता। जस्तै कि दोहोरो प्रस्ताव भनेको हामीले यता टाइप्स अफ यो छ नि अफरमा नै दोहोरो प्रस्ताव क्रस अफर भनेको के भन्न पढेका थियौँ भन्दाखेरि जस्तै कि प्रस्तावकर्ताले नि उही प्रस्ताव राख्यो, फेरि स्वीकृतिकर्ताले पनि उही प्रस्ताव राख्यो, प्रस्तावकर्ता समक्ष दुईटै प्रस्तावकर्ता भए नि त्यसमा त स्वीकृतिकर्ता कोही पनि भएन भनेपछि त्यो प्रस्ताव चाहिँ हाम्रो प्रस्ताव हुन सकेन। प्रस्ताव बन्नका लागि चाहिँ प्रस्तावकर्ता र स्वीकृतिकर्ताको आवश्यकता पर्छ नि त। त्यही भएर यसमा त दुईवटै पक्ष नै हाम्रो के भए भन्दाखेरि प्रस्तावकर्ता भए, त्यही भएर हाम्रो दोहोरो प्रस्ताव पनि प्रस्ताव बन्न सक्दैन। अनि पछि अर्को के भन्यो भन्दा प्रस्ताव स्वीकृतिको माध्यम वा तरिकाको सम्बन्धमा शर्त बन्देज राख्न सकिन्छ भन्यो कि। यो पोइन्टले हाम्रो भन्न खोजेको के भन्दाखेरि जस्तै कि प्रस्तावकर्ताले मलाई एउटा कुनै यो माध्यमबाट तपाईँले स्वीकृति दिनुहोला भनेर स्वीकृति माध्यम तोकेको छ भने जुन स्वीकृतिकर्ता छ नि स्वीकृतिकर्ताले पनि त्यही माध्यमबाट नै गएर स्वीकृति जनाएको हुनुपर्छ। मानौ कि कुनै पनि एउटा के छ, मानौ एउटा विद्यालयले एउटा नोटिस खुलायो, त्यसमा के भन्यो भन्दाखेरि यदि तपाईँले यसमा इच्छुक हुनुहुन्छ भने हाम्रो विद्यालयमा आएर नै तपाईँले निवेदन दिन सक्नुहुन्छ भन्यो। तर जुन अब स्वीकृतिकर्ता छ नि त्यो स्वीकृतिकर्ताले फेरि के भने अनलाइनको माध्यमबाट निवेदन दियो भने चाहिँ त्यो हाम्रो प्रस्ताव बन्न सकेन कि। के भनेर तोकेको छ सुरुमा त्यो प्रस्ताव गर्दा नै सूचना दिँदा नै के भनेर तोकेको छ भन्दाखेरि विद्यालयमा आएर निवेदन दिन सक्नुहुन्छ भनेर तोकेको छ नि त। तर उसले केबाट निवेदन दियो, अनलाइनबाट निवेदन दियो भने चाहिँ त्यो हाम्रो प्रस्ताव बन्न सकेन भनेको ल। स्पष्ट रूपमा उसले माध्यम खुलाएको छ भने त्यो माध्यमबाट नै उसले स्वीकृति दिनुपर्छ अथवा त्यहाँ खुलाएको छैन भने जुन मनासिब हुन्छ नि हो त्यो मनासिब जुन सजिलो हुन्छ त्यसैबाट दिनुपर्ने हुन्छ। तोकेको भए चाहिँ तोकेकै अनुसार गर्नुपर्ने हुन्छ ल। यसको हाम्रो रुल्स रिगार्डिङ अफर चाहिँ यति नै रहेको छ। के के हाम्रो नियममा रहेर रुल्स प्रस्तावलाई स्वीकृति गर्दै गर्दाखेरि कस्तो प्रस्ताव प्रस्ताव बन्न सक्छ, यस्तो भयो भने प्रस्ताव बन्न सक्दैन, यस्तो भएन भने प्रस्ताव बन्न सक्छ भनेर यो नियमहरू अन्तर्गत रहेर हामीले लेख्नुपर्ने हुन्छ। त्यसै गरी अर्को भनेको हाम्रो अर्को टपिक्स भनेको के भन्दा revocation and lapse of offer भनेको के प्रस्तावको खण्डन र अन्त्य। यो पनि हामीलाई कहिलेकाहीँ सोध्ने गरेको छ ल, कहिलेकाहीँ यत्तिकै अब खासै अहिलेको इक्जाममा अहिलेसम्म सोधेको त देखिँदैन, त्यही पनि हामीले यो टपिक्सहरू दिइसकेपछि चाहिँ स्किप गर्नु भएन कि फाइनल इक्जामको तयारी गर्दैछौँ, अब इन्टरनल इक्जामहरू भए त स्किप गरेर जाँदा पनि हुन्थ्यो, फाइनल इक्जाममा त रिस्क लिनु भएन नि त। त्यही भएर मजाले च्याप्टर 2 को टपिक्सहरू चाहिँ मजाले सबै पढ्नै पर्छ ल। त्यो भित्रभित्र गएर जुन जुन वर्ड्सहरू हुन्छ नि अलि अप्ठ्यारो अप्ठ्यारो हामीले नबुझ्ने खालको पनि दिएको हुन्छ नि हो, ठ्याक्क त्यसैबाट चाहिँ हाम्रो 2 मार्क्सको क्वेसन राखिदिने गर्दछ के। त्यही भएर हामीले सबै पढ्नुपर्छ, च्याप्टर 2 अन्तर्गतको चाहिँ सबै पढ्नुपर्छ। अनि अर्को के भयो हाम्रो टपिक्स भन्दाखेरि revocation and lapse of offer. सुरुमा त प्रस्तावको खण्डन अथवा प्रस्तावको अन्त्य भनेको के हो त्यो बुझ्नु पर्यो। त्यसपछि बल्ल कस्तो कस्तो अवस्थामा हाम्रो प्रस्तावको खण्डन अथवा अन्त्य हुन्छ त हो त्यो बुझ्नु पर्यो। अब के भनेको छ हेरौँ है त। फेरि सुरुमा जसले प्रस्ताव राखेको हो उसले नै आफ्नो प्रस्ताव फिर्ता लिन सक्दछ। प्रस्ताव फिर्ता लिने कार्यलाई प्रस्तावको खण्डन र अन्त्य भनिन्छ। जस्तै कि हाम्रो विभिन्न अवस्थामा प्रस्तावकर्ताले प्रस्ताव राख्यो, फेरि उसले नै भयो यो प्रस्ताव भएन, मैले फिर्ता लिएँ, यो प्रस्ताव नगरौँ, कुनै पनि काम गर्न अथवा नगर्नको लागि हामीले हो नि त आफ्नो भावना व्यक्त गर्नु भनेको प्रस्ताव भयो। तर उसले प्रस्ताव राखिसक्यो दोस्रो पक्ष समक्ष, फेरि उसले ल होइन है भयो यो छोडिदिउ भन्यो भने त्यो प्रस्तावको अन्त्य भयो के, त्यो प्रस्ताव बमोजिमको कार्य गर्नै परेन भनेको के, प्रस्तावको खण्डन अथवा अन्त्य भनेको चाहिँ त्यो हो ल। त्यसरी बुझ्ने। के भन्यो, प्रस्ताव राखिसकेपछि त्यसको कार्यान्वयन हुन नसकेकाले त्यत्तिकै अन्त्य भएर जाने अवस्थालाई पनि प्रस्तावको अन्त्य भन्न सकिन्छ भन्यो के। फेरि अर्को कन्डिसन भनेको के आयो यसमा भन्दाखेरि प्रस्ताव राखिसकेछ तर उसले फिर्ता लिएन, प्रस्तावकर्ताले फिर्ता लिएन, स्वीकृतिकर्ताले पनि त्यो स्वीकृति जनाएन, यत्तिकै त्यो प्रस्तावको अन्त्य भएर गयो, त्यो टाइम मनासिब टाइम पनि गयो कि तोकिएको समय पनि गइसक्यो। त्यो जुन मनासिब टाइम भनेको जुन हुन्छ नि कस्तो भन्दाखेरि जस्तै कि हाम्रो अब होलीमा त टिका बिक्छ नि त, टिका बिक्छ, अब फेरि होलीपछि गएर टिका बेच्न बसेर त त्यसो बिक्दैन नि। मनासिब टाइम भनेको जे चलिरहेको छ, जुनको सिजन चलिरहेको हो त्यही ल, ठ्याक्क जुन तोकेको भन्नाले अब दसैँको बेला जस्तै कि जमरा भयो, अब दसैँपछि जमराको कुनै महत्त्व हुँदैन नि, हो त्यस्तै हो ल मनासिब टाइम भनेको चाहिँ हो। यस्तो भयो भने चाहिँ हाम्रो प्रस्तावको स्वतः रूपमा खण्डन अथवा अन्त्य हुने रहेछ। अब हाम्रो फेरि प्रस्तावको खण्डन र अन्त्य हुने अवस्थाहरू के के रहेछन् त भन्दाखेरि सूचनाद्वारा रहेछ सुरुमा। जस्तै कि अब प्रस्तावकर्ताले प्रस्ताव त गर्यो तर फेरि उसलाई त्यो प्रस्ताव फिर्ता लिन मन लाग्यो कि फिर्ता लिन्छु भनेर त्यो स्वीकृतिकर्ता हुन्छ नि, जुन समक्ष जुन पक्ष समक्ष उसले प्रस्ताव गरेको थियो, राखेको थियो नि, हो त्यसमा उसले मैले भयो अब नगर्ने भनेर सूचना दिन्छ त्यो स्वीकृतिकर्ताले भने त्यसबाट पनि हाम्रो प्रस्तावको के भयो भन्दा खण्डन भयो अथवा अन्त्य भयो भनेर बुझ्नु पर्यो के। के भने यहाँ हामीलाई भनौँ है त, यहाँ एउटा इक्जाम्पल दिएको छ, इक्जाम्पल हेरेपछि अझ मजाले बुझिन्छ ल। के भने भन्दा रामबहादुरले आफ्नो घडेरी 15 लाख रुपैयाँमा बिक्री गर्नका लागि 5 दिनको समय दिएर श्यामबहादुरलाई खरिद गर्न प्रस्ताव गरेको र तेस्रो दिन विशेष कारणबाट रामबहादुरले उक्त घडेरी आफूले बिक्री नगर्ने बेहोराको सूचना दिन्छ भने त्यस्तो अवस्थालाई सूचनाद्वारा प्रस्तावको खण्डन वा अन्त्य भनिन्छ। हाम्रो के भनेको थियो, 5 दिनको लागि ल 5 दिनसम्म तपाईँले मलाई स्वीकृति दिनुहोला भनेर उसले सूचना गरेको रहेछ, मैले यो बेच्दैछु, यदि लिन चाहनुहुन्छ भने तपाईँलाई यसरी लिन सक्नुहुन्छ भनेको रहेछ। तर उसले तेस्रो दिनसम्म नै गएर, तेस्रो दिनमा नै गएर फेरि के भन्यो त, भो म यो नबेच्ने भएँ है भनेर उसलाई सूचना दियो भनेपछि त्यो प्रस्तावको सूचनाद्वारा सूचना दियो नि त उसले, सूचनाद्वारा प्रस्तावको अन्त्य भयो भनेर बुझ्ने भइयो। त्यसै गरी अर्को भनेको के हो भन्दा त हाम्रो तोकिएको समय समाप्त भएमा भन्यो कि तोकिएको समय भन्दाखेरि यस्तो हुन्छ, यदि प्रस्तावकर्ताले यो समयभित्र मलाई तपाईँले स्वीकृति जनाउनु भयो भने बल्ल मैले यो सामान दिन बेच्न तयार हुनेछु भनेर त्यो समय सीमा तोकिदिएको हुन्छ के। यदि त्यो समय सीमाभित्र नै स्वीकृतिकर्ताले स्वीकृति जनाएन भने चाहिँ हाम्रो त्यो प्रस्तावको स्वतः अन्त्य भएर जान्छ। त्यो अब यसमा नै 5 दिनको समय दिएको थियो ल मानौ, अब 5 दिनसम्म पनि स्वीकृतिकर्ताले स्वीकृति जनाएन भने छैटौँ दिनमा चाहिँ त्यो प्रस्तावको आफै अन्त्य भयो भनेर बुझ्ने के, त्यसरी बुझ्नुपर्छ ल। यो बुझ्नको लागि केही गाह्रो छैन, हामीले सुरुमा नै गाह्रो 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 भन्दाखेरि यसलाई गाह्रो गराइदिन्छौँ, तर हाम्रो यो बिजनेस ल चाहिँ एकदम सजिलो छ ल। त्यसै गरी अर्को भनेको हाम्रो के रहेको छ भन्दाखेरि मनासिब समय समाप्ति भएमा भनेको। मनासिब समय भनेको कस्तो भन्दाखेरि जस्तो कि अघि हामीले भनेका थियौँ नि, जस्तो कि कुनै पनि कामको परिस्थिति हुन्छ, प्रकृति हुन्छ नि, हामीले अघि नै भनेका थियौँ होलीमा टिका लिएर बेच्न बस्यो भने बल्ल बेचिन्छ, अब होली गइसक्यो त त्यसपछि टिका लिएर बेच्न बसेर के काम भने जस्तो के। जस्तो कि होलीमा टिकाको व्यापार गर्नको लागि एउटा व्यापारीले टिका मगाएको थियो, अब उसले तोकिएको थिएन के, तोकेको थिएन, अब होली आइसकेको छ, कलर मगायो भनेपछि त होलीकै लागि बेच्न होला भनेर धेरै कलर मगाएको मानेर त्यो जुन आपूर्तिकर्ता हुन्छ नि, आपूर्तिकर्ताले पनि होलीभन्दा अगाडि नै त्यो माग गरेको जुन छ नि हो त्यसमा लगेर पूर्ति गर्नुपर्ने थियो। तर उसले प्रस्ताव गर्दाखेरि मलाई यो समयभित्र दिनु होला है टिका भनेर उसले तोकिदिएन। तर हाम्रो मनासिब समय भनेको ठ्याक्क होलीको कलर भनेको होलीमा बिक्छ नि त हो, त्यो होलीभन्दा अगाडि ल्याएर उसले आपूर्ति पूर्ति गर्नु पर्ने थियो भने उसले होलीभन्दा पछाडि ल्याएर दियो भने चाहिँ त्यो प्रस्तावको स्वतः अन्त्य भयो भनेर बुझिन्छ कि। अब सुरुमा नै होलीको दिनमा हो खास त्यो कलरहरू बिक्ने भनेको अघि होलीको अघिल्लो दिन होलीको दिन हो। अब त्यो होलीको पछिल्लो दिन होली गइसकेपछि कलर लिएपछि त आपूर्तिकर्ताले पूर्ति गर्यो भने त्यो चाहिँ हाम्रो बेच्न पाइयो भने मनासिब समयको अन्त्य भइसक्यो कि उसले राखेको त थिएन यो समयभित्र मलाई तोकेर मलाई यो समयभित्र मलाई तपाईँले यो सामान उपलब्ध गराइदिनु होला भनेर तोकेको त थिएन, तर पनि फेरि उसले त्यो होलीभन्दा पछाडि लिएर राखिदियो भनेपछि त्यो चाहिँ हाम्रो प्रस्तावको स्वतः नै अन्त्य भयो। अब त्यो जुन छ नि आपूर्तिकर्ता छ नि त्यसले अब तैँले त मलाई पैसा दिनै पर्छ भनेर जोर जुलुम गर्न पाएन के, किनकि हाम्रो मनासिब समय भनेको त जुन छ नि परिस्थिति अनुसारको वातावरण अनुसारको हुन्छ नि समय हुन्छ, त्योभन्दा पछि लिएर दियो नि त उसले, त्यही भएर उसले जुन छ नि जोर जुलुम राख्न पर्छ भनेर जोर जुलुम गर्न पाएन भनेको के। यसो बुझ्दाखेरि हुन्छ ल, यस्तै गरेर बुझ्ने हो। नर्मल्ली हामीले दैनिक जुन जीवनमा कामहरू गरिरहेको छ नि त्यसैबाट इक्जाम्पल लिएर नि हामीले यो बुझ्दाखेरि सजिलो हुन्छ ल। त्यसै गरी अर्को भनेको के भन्दाखेरि पक्षको मृत्यु भएमा अथवा होस ठेगानामा नरहेमा भनेको छ के। पक्षको मृत्यु भएमा होस ठेगानामा नरहेमा भनेको कस्तो भन्दाखेरि जस्तै कि प्रस्तावकले प्रस्तावित व्यक्ति समक्ष आफ्नो प्रस्ताव राखेकोमा त्यसको स्वीकृति प्राप्त नहुँदै प्रस्तावक आफैको मृत्यु भयो अथवा होस ठेगानामा नरहेमा त्यस्तो प्रस्ताव स्वतः रद्द भएको मानिन्छ भन्यो के। जस्तो कि के भन्यो भन्दाखेरि प्रस्तावकले त्यो अर्को पक्ष समक्ष प्रस्ताव त गरेको थियो, तर ऊ अब जुन हुन्छ नि स्वीकृति नजनाउँदै नै उसले अब थाहा नपाउँदै नै ऊ होस ठेगानामा रहेन अथवा उसको कुनै कारणवश अकस्मात मृत्यु भयो भने चाहिँ त्यो पनि हाम्रो प्रस्ताव हाम्रो स्वतः रद्द भएर जान्छ भनेको यो। फेरि अर्को भनेको प्रतिप्रस्ताव भएमा। अब प्रतिप्रस्ताव भनेको हामीले अगाडि नै बुझिसकेका छौँ। जस्तो कि के भन्यो भन्दाखेरि प्रतिप्रस्ताव भनेको संशोधन गरेर अथवा परिमार्जन गरेर केही शर्तहरू घटाएर अथवा केही शर्तहरू बढाएर त्यस्तो स्वीकृति जनाउँछ भने त्यसलाई नै प्रतिप्रस्ताव भनिन्छ। अब यसमा के भनेको छ भन्दाखेरि प्रतिप्रस्तावले प्रस्तावको समर्थन होइन कि त्यसको खण्डन गर्दछ। करार हुनका लागि प्रस्तावक बाधक हुन्छ। यही इक्जाम्पल दिएको छ, यही इक्जाम्पलबाट हामी मजाले बुझ्न सकिन्छ ल। के भन्यो भन्दा प्रतिप्रस्ताव भनेको संशोधन अथवा परिमार्जन गरेर स्वीकृतिकर्ताले स्वीकृति जनाएको भन्ने बुझिन्छ के। जस्तो कि एले आफ्नो घर रु 15 लाखमा बिक्री गर्ने हुँदा खरिद गर्नका लागि बीसँग प्रस्ताव राखेकोमा बीले उक्त घर 14 लाखमा पाएमा खरिद गर्छु भनी एसँग पठाएको स्वीकृतिलाई प्रतिप्रस्ताव भनिन्छ। यो प्रतिप्रस्ताव भयो भने पनि हाम्रो यो के को भन्दा प्रस्तावको स्वतः खण्डन अथवा अन्त्य भएको मानिन्छ भनेको ल यसमा चाहिँ। त्यसै गरी अर्को भनेको के छ त भन्दाखेरि हाम्रो शर्त पुरा गर्न नसकेमा के भन्यो भन्दाखेरि जुन हुन्छ नि प्रस्तावकले राखेको प्रस्ताव अनुसारको शर्त पुरा गर्न नसकेमा पनि प्रस्तावको अन्त्य हुन्छ। स्वीकृतिकर्ताले उक्त प्रस्तावको जुन हुन्छ नि शर्त पुरा नगरेमा पनि स्वीकृतिकर्ताले स्वीकृति जनाउन नसकेमा त्यो शर्त पुरा गर्न नसकेमा हाम्रो के भन्ने भयो भन्दाखेरि प्रस्तावको अन्त्य हुने भयो। यहाँ के भनेको छ हेरौँ है त। फेरि प्रस्तावकले आफ्नो प्रस्तावको साथै छुट्टै शर्त उल्लेख गरी त्यो शर्त पुरा गरिसकेपछि मात्र प्रस्तावमा स्वीकृति पठाउन सक्ने गरी प्रस्ताव राख्न सक्दछ भनेको के। यो अब यो जुन शर्त छ नि यो शर्त पुरा गरिसकेपछि बल्ल स्वीकृति गर्नुपर्छ भनेर भनेको कि यो तोकेको भनेको। त्यसै गरी त्यस्तो प्रस्ताव आएमा प्रस्तावित व्यक्तिले उक्त जोडिएर आएको पूर्व शर्त पुरा गरिसकेपछि मात्र प्रस्तावमा निर्णय गरी स्वीकृति जनाउन सक्दछ भनेको ल। हो, यो स्वीकृति जनाउन सकेन भनेपछि यदि हाम्रो जुन स्वीकृतिकर्ता छ नि हो त्यो स्वीकृतिकर्ताले प्रस्तावकले भने अनुसारको शर्त पुरा गर्न सकेन, शर्त अनुसारको स्वीकृति दिन सकेन भने चाहिँ त्यो हाम्रो करार पनि त्यो प्रस्ताव पनि हाम्रो के हुने भयो, अन्त्य हुने भयो भनेको ल। त्यसै गरी अर्को भनेको के छ भन्दाखेरि विषयवस्तु नष्ट भएमा भनेको छ कि। जस्तै कि प्रस्तावकर्ताले के भन्यो ल मानौ यही घरकै इक्जाम्पल लिउँ ल। ल मैले यो घर यति किता नम्बरमा रहेको घर मैले तिमीलाई 14 लाखमा अथवा 15 लाखमा बेच्ने भएँ भनेर प्रस्ताव गर्यो, आज जस्तो प्रस्ताव गर्यो। त्यसै गरी फेरि भोलि जस्तो त्यो घर भूकम्प आएर भत्कियो अथवा बाढी आएर बाढीले बगायो भनेपछि अब त्यो प्रस्तावको अन्त्य भयो कि। अब के भयो त भन्यो भन्दा विषयवस्तु नै नष्ट भयो, त्यो घर नै छैन त, अब कसरी प्रस्ताव गर्ने कसरी बेच्ने त भन्ने कुरा आउँछ के। हो त्यो भनेको ल विषयवस्तु नष्ट भयो भनेपछि अब घर बेच्छु भनेर प्रस्ताव अब घरै नभएपछि त के बेच्ने भन्ने भयो नि त, विषयवस्तु नष्ट भइसक्यो भनेपछि त्यसमा पनि हाम्रो प्रस्तावको स्वतः अन्त्य हुने भयो। त्यसै गरी अर्को भनेको के छ भन्दाखेरि विषयवस्तु गैर कानुनी हुन गएमा भनेको, गैर कानुनी विषयवस्तु भनेको कस्तो भन्दाखेरि हाम्रो कानुनले निषेधित गरेको क्षेत्र के, कानुनले निषेधित गरेको विषयवस्तु, कानुनले जुन गर्न हुँदैन, यो छैन, यो अलाउड छैन है भनेर तोकिदिएको हुन्छ नि हो, त्यो त्यसमा त्यो विषयमा उसले प्रस्ताव राख्यो भने पनि त्यो प्रस्ताव प्रस्ताव हुन सकेन, प्रस्ताव हुँदैन, त्यो स्वतः रद्द हुन्छ, अन्त्य हुन्छ भनेको के। जस्तै कि हाम्रो के भनेको छ यहाँ भन्दाखेरि कानुन अनुकूल भनेको कानुनले, कानुन प्रतिकूल भनेको कानुन विपरीत, अनुकूल भनेको कानुन अनुसारको ल हुने गरी कुनै काम गर्ने गरी पक्षले प्रस्ताव राखिसकेपछि स्वीकृतिकर्ताले स्वीकृति प्रदान गर्नु अगावै कानुनमा संशोधन वा कानुन खारेज भई गैर कानुनी हुन गएमा प्रस्ताव स्वतः रद्द हुन्छ भनेको। जस्तै कि के भन्यो भन्दाखेरि निषेधित गरेको क्षेत्र भयो अथवा जस्तै कि हाम्रो अहिले हाम्रो कानुन परिमार्जन हुँदैछ आजको दिनमा, ल मैले यो गर्छु है भनेर त्यो आजको दिनमा चाहिँ कानुनले त्यसलाई मान्यता दिएको छ, तर फेरि भोलि त हाम्रो कानुन चेन्ज भएर त्यही उक्त त्यही विषयलाई नै हाम्रो के भन्यो, यो जुन गैर कानुनी हो यसलाई अब कानुनले निषेध गर्यो भनेर कानुन बन्यो के, अब हाम्रो यसमा करार गर्न पाइँदैन, अब यो विषयवस्तुमा हामीलाई मिल्दैन, यो गैर कानुनी विषय हो भनेर कानुनले तोकिदियो कि कानुन परिमार्जन भयो नि त, त्यही विषय हिजो हाम्रो हुन्छ भनेर वैधानिकता प्राप्त मान्यता प्राप्त गरेको थियो भने त्यही विषय भोलि गएर हाम्रो के भन्यो भन्दाखेरि गैर कानुनी भयो, अवैध भयो भने पनि हाम्रो त्यो प्रस्ताव यदि त्यस्तो विषयमा प्रस्ताव गरिएको रहेछ भने त्यो प्रस्ताव पनि हाम्रो स्वतः रूपमा अन्त्य भएर जाने रहेछ भनेर भन्न खोजेको। ल ल हेरौँ यहाँ फेरि इक्जाम्पल दिइयो भने चाहिँ बुझ्न अलि सजिलो हुन्छ के। के भनेको छ त यहाँ इक्जाम्पलमा हेरौँ ल। जस्तै एले बी भन्ने व्यक्तिसँग कुनै उद्योग संयुक्त रूपमा खोल्नका लागि प्रस्ताव गर्यो, तर बीले स्वीकृति नजनाउँदै भनेको छ ल यहाँ कानुन संशोधन भई त्यस्तो उद्योग खोल्न नपाउने व्यवस्था भयो भने एको प्रस्ताव स्वतः अन्त्य हुन्छ। अघि हामीले भनेका थियौँ नि, जस्तै कि आज चाहिँ हाम्रो यो काम गर्न हुन्छ है भनेर कानुनले मान्यता दिएको छ, फेरि त्यही काम नै हामीले भोलि गर्दाखेरि कानुन परिमार्जन भएर अब यो निषेध गर्यो, यस्तो काम गर्न पाइन्न, गैर कानुनी हो यो भनेर यदि कानुनले भन्यो, कानुन बन्यो, परिमार्जन भयो, संशोधन भयो भने चाहिँ त्यस्तो विषयमा गरेको प्रस्ताव पनि हाम्रो स्वतः अन्त्य तथा रद्द भएर जान्छ। ल आजको क्लासलाई पनि भने यति नै, भिडियो अलि लङ भइसक्यो। नेक्स्ट क्लासमा फेरि हामीले यो छ नि योभन्दा पछाडिको डिफिनेसन अफ एक्सेप्टेन्स, त्यसै गरी रुल्स रिगार्डिङ एक्सेप्टेन्स, अनि पछि communication of offer and acceptance, exception of कन्सिडरेसनहरू छ नि, हो यसको बारेमा फेरि छलफल गर्नेछौँ। ल आजको क्लासलाई भने यति नै।